अब हुने सडक आन्दोलनबाट आउने राजनीतिक परिवर्तन चाहिँ संवैधानिक हुँदैन, संवैधानिक हुँदैन।
ए हो, अबको सडक आन्दोलनबाट परिवर्तन भयो भने संवैधानिक हुँदैन, त्यो प्रेडिक्सन तपाईँले गर्दै हुनुहुन्छ आज।
जनता सुन्नु, जनताको संवैधानिक हुँदैन। त्यो यो संविधानलाई चाहिँ फ्याँकेर कुल्चेर अगाडि बढ्छ। अनि जस्तो होइन सडकबाट अब हेर्नुहोस् न मान्छेहरूको मुड, नेसनको मुड कस्तो छ भने यिनीहरूलाई देशैबाट चाहिँ बाहिर निकाल्ने, यिनीहरूलाई चाहिँ घर घर छिरेर चाहिँ लखेट्ने भन्ने छ नि, त्यो छ अहिले।
तपाईँले खतरनाक कुरा गर्नु हो नि त यो त।
यो 3 जना 4 जना पात्रहरू
ओली सरकारले अहिलेको जनताको यो आवाज दबाउन सक्छ कि सक्दैन? दबाउने लाइनमा देखियो नि,
सक्दैन, दबाउन सक्दैन। यसपालिको वारपार अलिकति डरलाग्दो पनि हुनसक्छ, किन पहिलाको पहिलाको आन्दोलन धेरै हदसम्म पार्टीको नियन्त्रणमै थियो।
ए त्यो पनि अवस्था आउन सक्छ।
जनताबाट निस्किएको जुलुस, सभा होइन र विद्रोहलाई नेपाली सेनाले दबाउँदैन। यो नेपाली सेनाको एउटा स्ट्यान्डर्ड मापदण्ड छैन।
त्यो कल्चर नेपाली सेनामा छैन,
त्यो राजाले भने पनि हिजो गरेन। मलाई लाग्छ हेर्नुहोस्, अब एउटा यस्तो दिन आउँदैछ यो चैत वैशाखमा जुन बेला प्रधानमन्त्री हुनुलाई कोही खासै इच्छुक पनि हुँदैन।
त्यो स्थिति आउँछ,
अब तपाईँले आन्दोलन सडकमा चर्केको छ र शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउनु भयो भने त्यो आन्दोलनको टार्गेटमा को पर्छ?
झन् उग्र हुन्छ नि आन्दोलन त, त्यो स्थिति आउन सक्छ।
एक्ज्याक्टली। अनि आफ्नो जीवनको र परिवारको जीवनको सुरक्षाको लागि पनि होइन म बन्दिनँ है प्रचण्डजी, तपाईँ बन्नुहोस् भन्नुहुन्छ। प्रचण्डजीलाई के लागेको छैन, म पनि थेग्न सक्दिनँ। आन्दोलन चर्किँदै गयो भने यिनीहरूलाई लखेट्छन् ती सिंहदरबारभित्र छिरेर त्यो देखाउँछ नि टेलिभिजनमा, बङ्गलादेशमा कहाँ कहाँ श्रीलङ्कामा त्यो हुल छिरेको, त्यहाँ त भाग्ने मौका पनि पाए, यहाँ त पाउँछन् कि पाउँदैन, मलाई त्यो पनि डर लाग्यो।
हुल छिरेको
शेखर कोइरालाले एकपल्ट पञ्च हान्नै पर्छ,
एक पञ्च चाहिँ शेखर कोइराला दिनै पर्यो।
त्यो एकदम म्यास्कुलिन पञ्च हान्नुपर्छ।
राइट टाइम हो यो, एप्रोप्रिएट टाइम हो त यो।
मलाई लाग्छ यो अब धेरै ढिलो गर्दा उहाँलाई पनि चाहिँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामीले अहिलेको वर्तमान समसामयिक अहिलेको देशको जियोपोलिटिक्सको पेरिफेरीमा रहेर विशेष कुराकानी गर्ने जमर्कोका साथ यति बेला हामी छौँ राजनीतिक विश्लेषक पुरन्जन आचार्यसँग। उहाँसँग हामी कुराकानी गर्नेछौँ। आचार्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकठाक छ।
देश त एकदमै जटिल परिस्थितिमा, जटिल मोडमा जस्तो देखिन्छ आचार्यज्यू। देशको अहिलेको समग्र परिस्थिति कहाँ कुन अवस्थामा पुगेको जस्तो लागिरहेछ यहाँलाई?
होइन, पक्कै पनि अब ठिकठाक छैन, होइन ठिकठाक छैन भन्नाले जुन चिजहरूले काम गर्नुपर्ने हो त्यो चिजहरूले काम गरेको छैन। गरेका कामहरू पनि विवादास्पद छन्, होइन। जनताको लागि चाहिँ त्यो रुचिको विषय नै थिएन। जनताले अरुचिपूर्ण हेरिरहेका विषयहरू चाहिँ सरकारले गरिरहेको छ। अब यसलाई यसो हेरौँ, जनता र सरकारको सम्बन्ध स्थापित गर्ने कुराहरू चाहिँ सरकार हो, पार्लियामेन्ट हो, संवैधानिक अङ्गहरू हो, होइन, यी सबै कुराहरू हुन्। अब अहिलेको नेपालमा के छ भनेर भन्दाखेरि चाहिँ यी सबैप्रति चाहिँ अविश्वास र आक्रोश र चाहिँ निराशा व्याप्त भएर यसको निकास चाहिँ सडकमा खोज्ने प्रयत्न होइन।
कि अब सडकतिर गयो,
सडकतिर त सधैँ जान्छ। हाम्रो जस्तो देशमा यसमा एकदमै प्रष्ट रूपमा चाहिँ के बुझ्नुपर्छ भने नेपाल जस्तो देश जहाँ चाहिँ लोकतन्त्रले संस्थागत रूप लिइरहेको हुँदैन, सडक शान्त भयो भने लोकतन्त्र चल्दैन, तर सडक अराजक भयो भने पनि लोकतन्त्र चल्दैन।
त्यो त कता जाँदैछ त आचार्यज्यू?
होइन, सडक चाहिँ
सडकबाट निकास निस्किन्छ त? सडकतिर जाँदैछ नि त अहिले।
होइन, सडकबाट निस्किने निकास चाहिँ अन्तिम विकल्प हो। त्यसले चाहिँ अहिले भइरहेका संस्थानहरू, अहिले भइरहेका संविधानहरू, अहिले भइरहेका सरकारहरू सबै कुराको विकल्प चाहिँ खोजी गर्छ। त्यसै कारणले अब एउटा भनाइ पनि छ, जब जब चाहिँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका यी तिनटै चाहिँ लङ्गडा, गुङ्गा र बहिरा हुन्छन् तब तब सडक तात्दछ भन्छन्। यो राममनोहर लोहियाको एउटा चाहिँ समाजवादी चिन्तक थिए, नेपालको 7 सालको क्रान्तिमा सहयोगी पनि थिए। उनले के भनेका छन् भने हाम्रो जस्तो देशमा, जस्तो अब आज भनौँ न, आज एउटा एक्जाम्पलै लिउँ, सरकारले जनताले चाहिरहेका थिए कुलमानको निरन्तर, त्यही त चाहिरहेको थिए
त्यो किन हटायो त? जनता त कुलमान घिसिङको पक्षमा छन् आज। विरोध सुरु भइसक्यो, जिल्ला जिल्लामा विरोध छ अहिले,
होइन। करिब करिब देशव्यापी रूपमा एउटा कर्मचारीलाई हटाउँदाखेरि प्रोटेस्ट भयो। उनी कर्मचारी मात्रै थिएनन्, उनी चाहिँ एउटा सफल कुशल प्रशासक पनि थिए र एउटा सरकारको कर्मचारी पनि थिए, होइन। अब अहिले कति खडेरी परेको रहेछ त देशमा। एकातिर शासकहरू अब करप्ट भनेर चिनिएका छन्, असक्षम भनेर, होइन, जनताको नजरमा तिनीहरू अपराधी झैँ छन्।
अनपपुलर।
अर्कोतिर प्रशासकहरू मध्ये पनि कुनै ठुलो पोस्टको मुख्य सचिव पनि होइन, सचिव पनि होइन, ती सबैको अन्डरमा रहेको एउटा प्रशासकले जसले जनताले चाहेको डेलिभरी गर्यो, त्यति हो हैन, त्यति मात्रै हो उसको चाहिँ।
बस त्यति नै हो।
देशमा कोसँग आशा र भरोसा गर्नु पर्यो भने आम नेपाली जनताले विश्वास गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा सहसचिव लेभलको मान्छेसँग, यत्रो हजारौँको सङ्ख्यामा सहसचिव छन्, सचिवहरू चाहिँ सैकडौँको सङ्ख्यामा छन्, यत्र संवैधानिक अङ्ग छन्, कसैको बारेमा चर्चा छैन। मुख्य कुरा के हो भनेर भन्दाखेरि चाहिँ हाम्रो लोकतन्त्र भने पनि, हाम्रो गणतन्त्र भने पनि यो चाहिँ जनताको बिचमा चाहिँ यसले डेलिभरी दिएन भन्ने गुनासो व्यापक छ।
यो बुझ्यो। उहाँ कुलमान घिसिङलाई हटाउनु पर्ने अहिलेको सरकारको आवश्यकता चाहिँ किन ठानु होला तपाईँको?
4 महिना अगाडि
हो,
अब यसमा नलुकाइकन र निडर भएर भन्दाखेरि चाहिँ आर्थिक स्वार्थ चाहिँ जोडियो, लेनदेन चलखेल लेनदेन।
ए पैसाको आर्थिक कनेक्सन छ।
हेर्नु अब यो मैले धेरै
अनि 3 महिना पनि धैर्य धारण गर्न नसक्ने कस्तो सरकार हो त यो?
एउटा इगो भयो, उसलाई चाहिँ पिसफुल्ली चाहिँ त्यहाँबाट जान नदिने, तँलाई चाहिँ फायरै गर्छु भन्ने। यद्यपि मलाई लाग्छ चाहिँ सुप्रिम कोर्टले यसलाई रिइन्स्टेट गर्छ। अर्को हेर्नुहोस्, नेपालको हाइड्रो पावरको चाहिँ जुन चाहिँ अब गति र भोलिको दिनमा मती हुनेवाला छ, यसमा करोडौँ होइन अरबौँको भ्रष्टाचार चाहिँ अगाडि आइरहेका छन्, अरबौँको चलखेल छ यसमा।
त्यो चलखेल छ अरबौँको हाइड्रोमा,
सबै राजनीतिक पार्टी, सबै चाहिँ प्रशासकहरू चाहिँ यसमा चाहिँ माथिल्लो लेभलका धेरैजनालाई सबै कुरो थाहा छ।
ए त्यहाँ कोही न कोही जोडिएका छन्।
नेपालको राजनीतिक पार्टीहरूको चाहिँ सबभन्दा ठुलो चाहिँ राजनीतिक त्यो दल चलाउने आधार नै के छ भन्दा भ्रष्टाचार भएको छ होइन। भ्रष्ट
अब अर्को कुरो अहिले मार्केटमा भएको नेपाली कङ्ग्रेसको भूमिका कति प्रतिशत छ कुलमान हटाउन?
75%।
तर महामन्त्री दुवैले त हाम्रो सहमति थिएन भनेर निकालेका छन्, त्यो पनि अहिले विवादास्पद भइरहेछ अभिव्यक्ति।
अन्त कार्यदलबाट राजीनामा दिए हुन्थ्यो नि त गगनले, त्यो कार्यदलमा त्यो
महामन्त्रीले त्यो प्रस्ताव राख्न सक्छन् मन्त्री फिर्ता बोलाउने?
होइन,
किन पदाधिकारीमा सहमति थिएन भनेर त विश्वप्रकाश शर्मा र गगन थापाले लेखिरहेछन्,
कुनै पनि काङ्ग्रेसीले काङ्ग्रेस हो र त्यो चाहिँ जिम्मेवार पदमा छ भने उसले यस्तो कर्म गर्ने मन्त्रीलाई हामीले फर्काउनु, अब प्रधानमन्त्रीलाई त फर्काउनु पर्छ भनेर मातृका प्रसाद कोइरालालाई, बीपी कोइरालाले
ब्याक गराइदिनु भयो।
होइन प्रस्तावै लिएर जानुभएको थियो भने आज चाहिँ यी युवा भनाउँदाहरू, युवा महामन्त्रीहरूले होइन, दुवै चाहिँ भोलिका होनहार काङ्ग्रेसका नेता हुँ भनेर भन्छन् होइन, ले चाहिँ के पनि गर्नु पर्दैन, सिम्पली हुन्छ हुँदैन त्यो भिन्दै कुरा हो।
हो,
तर यो मन्त्रीले कुलमानलाई चाहिँ बेमौसममा हटाएर हाम्रो संविधान, हाम्रो सिस्टमलाई यसले चाहिँ अप्ठ्यारोमा पार्यो र चाहिँ सडक तात्यो। यसले गर्दा सडकमा चाहिँ के छ भने मट्टीतेल हाल्ने काम गर्यो। यसमा निहित स्वार्थ छ। यही मन्त्री पहिला चाहिँ के अरे अहिले पनि हाइड्रो पावरको चाहिँ एउटा चाहिँ इन्भेस्टर हो, त्यसै कारणले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि भयो। उसलाई त्यहाँ राख्नु उपयुक्त हुँदैन भनेर पहिल्यै उसलाई यो मन्त्रालय दिनु हुँदैन थियो। अब यसको पछाडि के छ भनेर भन्दाखेरि चाहिँ जति मैले सुनेको छु, यसको पछाडि सभापति शेरबहादुर देउपाको श्रीमतीको हात छ, राणा हात छ
आर्जु देव राणा क्याबिनेटमा पनि उहाँकै इन्ट्रेस्ट थियो भन्ने आइरहेछ बाहिर,
क्याबिनेटमा। अब गृहमन्त्री लाचार, महामन्त्रीहरू
केही गर्न नसक्ने महामन्त्री दुइटै लाचार,
लाचार छन् र त वक्तव्य पनि बाजी गर्दैछन् नि
फेसबुकमा लेखेर
होइन। फेसबुकमा लेखेर त के हुन्छ त्यो चाहिँ यो कस्तो हो भने दुवै महामन्त्रीको बारेमा अहिले के भन्छन् भने यसो जनताको मुड हेर्छन् रे, जनताले के भन्दा ताली मार्छन् त्यो कुरा बोलिहाल्छन् रे फेसबुकमा, खपतको बोली हो।
भनेको खपतको बोली भयो।
अनि भित्रभित्र अब त्यो भन्छन्, त्यो थाहा छैन, त्यस्तो नहोस् भन्ने म कामना गर्दछु। तर व्यवहारमा त्यस्तो देखिन्छ कि देखिँदैन, मुख्य कुरा त्यो हो। मुख्य कुरा
अब कङ्ग्रेस चाहिँ कसले बचाउँछ त आचार्यज्यू? कसले बचाउन सक्छ? कहाँ जान गयो भने चाहिँ अहिले जनताले खुसी हुन्छन्?
काङ्ग्रेस छैन, देश पहिला त देश कसले बचाउँछ भन्ने कुरा आयो।
देश नै समस्यामा परिसक्यो।
देश ठुलो समस्यामा छ, देशको भूराजनीति धेरै ठुलो समस्यामा छ। भारतसँग हाम्रो सम्बन्ध लज्जास्पद रूपमा तल गिरेको छ अहिलेको परराष्ट्र मन्त्रीको कारणले गर्दा।
ल यसमा एउटा कुरा यो बताइदिनुहोस् आज यही मौकामा मैले प्रश्न उ गरेँ, जस्तो अहिले प्रचण्डजी, देउबाजी र ओलीजीको सिन्डिकेट छ, उहाँहरू तिनजनाभन्दा चारजना प्रधानमन्त्री बन्दैन, उहाँहरू तिनजनाले जो चाह्यो त्यही राष्ट्रपति हो, जो चाह्यो त्यही प्रधानमन्त्री, त्यही मन्त्री, र जुन कानुन चाह्यो त्यही कानुनमा वहीँ ढ्याप ढ्याप होइन, सबै उहाँहरूकै छ।
अब देश होइन, खरदार सुब्बादेखि सबैको पोस्टिङ पनि सबै होइन
अब यी तिनजनाको सिन्डिकेट कसले तोड्न सक्छ?
उहाँहरू
जनताले चाहिँ ल यो चाहिँ ठिकै छ भनेर अलिकति शान्त हुने अवस्था चाहिँ कसको नेतृत्वमा अब सरकार जानुपर्छ?
होइन। अब यिनीहरूको ओलिगार्की भन्छ यसलाई, यिनीहरूको चाहिँ ओलिगार्कीलाई तोड्नको लागि चाहिँ पार्टीहरू सक्षम छैनन्। कङ्ग्रेस पार्टी शेरबहादुरलाई चाहिँ च्यालेन्ज दिन तयार छैन, चाहे शेरबहादुरले फेरि पनि राजालाई चाहिँ देखिरहेको छैन।
डाक्टर शेखरले सक्नुहुन्न, उहाँको त पब्लिकमा त राम्रै छ कङ्ग्रेसमा।
पब्लिकमा पनि राम्रो छ, अहिलेसम्म साफ सुथरा इमेज पनि छ,
अहिलेसम्म दाग त लागेको छैन डाक्टर शेखरलाई,
एउटा विरासत पनि चाहिँ बोकेको छन् होइन, बोकेकै छ, लिगेसी पनि छ।
लिगेसी छ त्यहाँ,
उनीहरूबाट डेमोक्रेसीलाई खतरा हुँदैन भन्ने चाहिँ उनको चाहिँ पिता पुर्खालाई हेर्दाखेरि ग्यारेन्टी पनि गर्न सकिन्छ।
ढुक्क हुन सकिन्छ।
अब उनको स्वयं पनि यतातिर बेदागै छन्, अब तर रिस्क उठाउन सकिरहेका छैनन्।
त्यो किन त डाक्टर शेखरले किन अलिकति इनिसिएसन लिन सकिरहनु भएको छैन? तपाईँलाई के लाग्छ, केले रोकिरहेछ उहाँलाई?
उहाँलाई मलाई लाग्छ त्यो धेरै जिम्मेवारी बोध भएको छ क्या, काङ्ग्रेस पार्टी फुट्छ कि, काङ्ग्रेस पार्टीभित्र चाहिँ मैले केही गलत गरेको र मैले त्यो गलत गर्दा मेरा पिता पुर्खाहरू, मेरा फेरि उहाँको त खालि चाहिँ पिता पुर्खा मेल मात्रै होइन नि, फिमेल पनि चाहिँ राजनीतिमा होमिएको छ होइन।
हो,
म त आज पढ्दै थिएँ त्यो 7 सालको क्रान्ति भन्ने चाहिँ फणीश्वरनाथ रेणुले लेखेको पुस्तक, भर्खर चाहिँ डाक्टर चाहिँ भट्टराईले चाहिँ त्यसलाई नेपालीमा अनुवाद गर्नुभएको थियो। त्यो हेर्दा हेर्दा एउटा परिवार त्यसरी सारा क्रान्तिमा होमिन सक्छ भन्ने कुराको त कल्पना पनि गर्न सकिँदैन, सायद संसारमा कहीँ पनि भएको छैन होइन।
नुना कोइराला उहाँको आफ्नै आमा,
त्यहाँ त एभ्री वान सबै यो ऊ होइन, हरेक महिलाहरू पनि हरेक पुरुषहरू पनि। एनिवे अब उहाँले गर्नुपर्ने हो, उहाँले अब ढिलो गर्न त्यही त
त्यो केले रोकिरहेछ डाक्टर शेखरलाई तपाईँको विचारमा?
चाहिने भन्दा बढ्ता जिम्मेवारी बोध छ उहाँलाई, चाहिने भन्दा बढ्ता राजनीति
चाहिने भन्दा बढ्ता अहिले यसो साइकोलोजी राजावादीहरू पनि डाक्टर शेखरको नेतृत्वमा गभर्मेन्ट भयो भने त्यसलाई कता कता स्वीकार्छन् कि जस्तो पनि सङ्केत देखिँदैछ।
अब मलाई पनि लाग्छ आज देशमा चाहिँ यो तिनटाले साइड लगाएर शेखर कोइरालाले अब एउटा त्यो जेनेरेसन पनि मिल्छ, किनभने काङ्ग्रेसमा तिनवटा जेनेरेसन छ क्या अहिले पनि। त्यो तिनवटा जेनेरेसनको स्वीकार्यता अब 100% त हुँदैन, त्यो तिनवटा जेनेरेसनलाई स्वीकार गरेर सेफ ल्यान्डिङ गर्ने पात्र चाहिँ आज शेखर कोइराला नै हो। युवालाई पनि, किनभने युवालाई उहाँले अगाडि बढाउनु भएको थियो हिजोको दिनमा, अनि जो मध्यम एजका छन् 60 महामन्त्री होइन, थुप्रै थुप्रै युवाहरू उहाँको पछि लागेर त्यहाँ चाहिँ अहिले राजनीतिमा चाहिँ एउटा पोजिसन बनाएका छन्, त्यो ठिकै छ।
गगन थापा त उहाँसँगै महामन्त्री त्यही प्यानलमा होइन, डाक्टर शेखरकै प्यानलमा,
मैले के भनेको भने फेरि शेखर कोइराला चाहिँ इन्डिस्पेन्सेबल होइन, उहाँ नभई हुँदैन, यो लोकतन्त्रमा पनि यो पनि मान्नु हुँदैन। तर अहिले परिदृश्यमा देखिएको मध्ये र यो अहिलेको यो अराजकताबाट निकास, संवैधानिक निकास दिनको लागि नेपाली काङ्ग्रेसमा सबभन्दा ठुलो चाहिँ हृदय चाहिन्छ यतिखेर शेरबहादुर देउपाको। मलाई जनताले पनि स्वीकार्दैनन्, म पार्टीको सभापति हुँ, मलाई यो पार्टीले धेरै दियो, यो देशले पनि धेरै दियो, हुँदाहुँदा मैले कुनै पनि योगदान नगरेको मेरो श्रीमतीलाई राणै परिवार कोही भए पनि मैले चाहिँ एउटा परराष्ट्र मन्त्री बनाएँ। कैयन महिलाहरू हेर्नुहोस् काङ्ग्रेसमा त्यति दुःख पाएर पनि सामान्य महाधिवेशन प्रतिनिधि पनि हुन सकेका छैनन् होइन, त्यसको लागि चाहिँ कति अप्ठ्यारो पर्छ।
त्यसकै लागि कति अप्ठ्यारो पर्छ। हो,
तर अब केहीलाई चाहिँ केही वरदान साबित भएको छ, केही पैसावालाहरूलाई, केही परिवारवालाहरूलाई, केही चाहिँ भनौँ न अब भुइँफुट्टा वर्गलाई। बीपी कोइरालाले भन्नुभएको थियो नि सुकिला मुकिलाहरूले पार्टी कब्जा गर्छन् भनेर, त्यो सुकिला मुकिलाहरूबाट पार्टीलाई मुक्त दिने हो भने शेखर कोइरालाले एकपल्ट पञ्च हान्नै पर्छ,
एक पञ्च चाहिँ शेखर कोइराला दिनै पर्यो।
त्यो एकदम म्यास्कुलिन पञ्च हान्नुपर्छ।
राइट टाइम हो यो, एप्रोप्रिएट टाइम हो त यो,
मलाई लाग्छ यो अब धेरै ढिलो गर्दा उहाँलाई पनि चाहिँ उहाँ पनि पछाडि पर्नुहुन्छ।
त्यो सम्भावना छ। मैले अलिकति हाइपोथेटिकल, तर अहिले
के भने दुईवटा कुरा हुन्छ क्या, अहिलेको यो रिजिम मान्छेले परिवर्तन खोजेका छन्, यो अहिलेको यो, अनि यो तिनटाको सिन्डिकेट र ओलिगार्कीलाई पनि यिनीहरूले मतलब जनताले यिनीहरूबाट एकदमै धेरै चाँडै चाहिँ लिबरेटेड हुन खोजिरहेका छन् होइन तिनटाबाट।
एक्ज्याक्टली एकदम स्योर हो यो त, एकदम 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 त्यो देखिन्छ।
अब यो दुइटै कुराको चाहिँ संवैधानिक निकास खोज्दाखेरि र डेमोक्रेटिक निकास खोज्दाखेरि होइन चाहिँ मैले अहिले देखेको भएका विकल्पहरूमध्येमा शेखर कोइरालालाई चाहिँ त्यो चाहिँ मान्छेले आश गरेर हेरेका छन्। फेरि अहिलेको दिनमा काङ्ग्रेसको मात्रै नेता भएर पुग्दैन, अहिलेको दिनमा माओवादीले पनि स्वीकार्नु पर्यो, अहिलेको दिनमा मधेसवादीले पनि स्वीकार्नु पर्यो, राजावादीले पनि स्वीकार्नु पर्यो। आजको दिनमा ए यो मान्छेको लगेज ब्यागेज के पनि छैन, हिजोको दिनमा यसले यो प्राडो पजेरो गरेको छैन, यो ओम्नीमा छैन, यो चाहिँ यतिमा छैन, यो मतलब कुनै पनि किसिमका यो कहीँ पनि केही छैन भने होइन, या हिजोको दिनमा काङ्ग्रेसको पदाधिकारी भएर चाहिँ गर्न नहुने साक्षी बसेको भारदारी जस्तो त्यसमा पनि छैन होइन।
यतिमा छैन, ललिता निवासमा छैन, यहाँ धेरै छ, नक्कली भुटानीमा छैन, छैन छैन।
एउटा सांसद छन्, कम बोल्छन्, थोरै बोल्ने, अब शेरबहादुरजीकै भने कोट गरौँ, थोरै बोल्ने धेरै बोल्नेको के हविगत हुन्छ, थोरैको चाहिँ के हुन्छ भनेर उहाँले एउटा मानक बनाउनु भएको छ। मलाई लाग्छ आजको दिनमा काङ्ग्रेसले र मुलुकले निकास दिने हो भने अब थाहा छैन भोलि के हुन्छ होइन, सफलता असफलता कहिले थाहा छ र होइन, तर पनि एउटा विरासत बोकेको अब सबैलाई जोड्न सक्ने काङ्ग्रेसभित्र पनि र पार्टीभन्दा बाहिर बाहिर पनि जस्तो आम जनतालाई पनि शेखर कोइरालाको बारेमा नकारात्मक छैन नि।
छैन छैन,
आज त नकारात्मकताको इमेज लिएर बस्नेहरूबाट मान्छे धेरै दिक्क व्याक्क भएका छन् होइन। अब त्यस्तै पात्र अरू पनि कोही हुन्छ भने त्यो पनि खोजे हुन्छ, केही छैन। तर त्यो पात्रलाई कहाँ कहाँ स्वीकार्यता हुनु पर्यो भने पहिला सुरु त आफ्नो पार्टीभित्र स्वीकार्यता
होइन ऊ पहिला क्लिन हुनु पर्यो के, पर्सन इमेज क्लिन हुनु पर्यो।
उसको इमेज हुनु पर्यो। अहिले त सबभन्दा ठुलो इमेजमा म त के भन्छु भने नि, मोरल इमेज, मोरल एजेन्डा कुनै पार्टीमा भित्र कसैले राख्न सक्छ भने त्यो नेता हुन्छ आजको दिनमा चाहिँ। अब हेर्नुहोस् त, एक थरी चाहिँ युवाहरूको तामझाम पार्टीभित्र चाहिँ त्यो कसले भन्ने त्यो साउथ इन्डियन शैलीमा एकदम चाहिँ त्यो गुरिल्ला टाइपको छ।
हा हु एकदम
डेमोक्रेटिक पार्टीमा केही मानिसहरू नेता हुनुको लागि गुरिल्ला शैली अपनाएका छन्। त्यो भ्यालु, त्यो कल्चर होइन, त्यो एउटा प्रिन्सिपल बेस चाहिँ त्यो खालको त म देख्दै देख्दिनँ। त्यो मतलब त्यो हेरिकन है, त्यो हेरिकन अब कैयन कमी कमजोरीको बावजुद पनि शेखर कोइरालासँग पचासौँ कमी कमजोरीहरू होलान्, तर अब अरूसँग 60-70वटा छ भने त कमलाई खोज्नु पर्यो। चोइस एमङ the चाहिँ सिम्पल भन्छ नि या वर्स्ट भन्छ। मलाई लाग्छ त्यो बाटो चाहिँ आजको दिनमा काङ्ग्रेसले पहिला सोच्नुपर्ने हो। अब यो गठबन्धनलाई भत्काइदिने हो,
यो अहिलेको गठबन्धन कामै छैन। यो
यो मान्छेको नेतृत्वमा एउटा सर्वदलीय सरकार बनाउने हो। त्यो जुन उनीहरूले 7 बुँदामा लेखेको पनि छ नि, सरकार बनाउने हो।
मैले डाक्टर शेखरको नेतृत्वमा सर्वदलीय सरकार बनाउने, मैले यहाँ आएँ, म आउँदैछु आचार्यजी। जस्तो मैले अलिकति यो हाइपोथेटिकल हुन्छ, तर अहिलेको विषय प्रसङ्गमा चाहिँ यसलाई बेस बनाउन पनि सकिन्छ। फर इक्जाम्पल जस्तो कमिङ 15 गते, आउँदो 15 गते चाहिँ 2-3 वटा प्रदर्शन छ। जस्तो प्रचण्डजीहरूको भ्रिकुटी मण्डपमा प्रदर्शन भन्ने आइरहेछ होइन, कुलमान घिसिङ पक्षधरहरूको माइतीघर मण्डलामा भन्ने आइरहेछ। अब यता राजावादी, हामी राष्ट्रवादी भन्छन्, दुर्गा प्रसाईजीहरूको नेतृत्वमा तीन कुनेमा चाहिँ प्रदर्शन भन्ने आइरहेछ। र अहिले यो 15 गतेको प्रदर्शनलाई लिएर राज्य पनि असाध्यै सशङ्कित छ, हाई अलर्टमा छ। अब त्यो दिन के हुन्छ त्यो त थाहा छैन, त्यसपछि के हुन्छ त्यो पनि थाहा छैन। तर त्यो दिन मानौ एक किसिमको प्रदर्शनकारीहरूले 15 गते चाहिँ राम्रै किसिमको चाहिँ एक धक्का हान्ने खालको चाहिँ प्रदर्शन देखियो भने सबैलाई मिलाएर चाहिँ डाक्टर शेखरको नेतृत्वमा अघि यहाँले भने जस्तै सर्वदलीय सरकार गठन गरेर 6 महिनाभित्र फेरि रिइलेक्सन गरेर, किन यो 79को म्यान्डेट त अब विफलै जस्तो देखिन्छ, सबैको विरोधै मात्र छ, हेर्नु
यो अब करिब करिब चाहिँ यो म्यान्डेटले आफ्नो औचित्य गुमाइसक्यो,
गुमाइसकेको जस्तो देखिन्छ लगभग जनताको नजरमा त त्यही छ, प्राविधिक रूपमा भए पनि।
होइन गुमाइ नै सकेछ।
अनि त्यो खालको कन्डिसन आउने सम्भावना कति छ, त्यो भयो भने के हुन्छ?
अब हेर्नुहोस्, अब त्यो तपाईँले भन्नुभएको कुरा चाहिँ एकदमै एउटा आदर्श चाहिँ सिचुएसन हो। सिचुएसन कहाँनिर चाहिँ आदर्श हो भने सडकमा आउने मानिसहरूको चाहिँ यो संविधान र चाहिँ यो सिस्टमसँग खास लगाव छैनन्, म देख्दिनँ, पात्रको कारणले गर्दा छैन।
भने पात्रका कारणले
अब यसमा सडकमा आउन खोज्दाखेरि पनि यी सबै कुरा मिलाएर जाउँ भनेर भन्ने कुरा चाहिँ त्यो भनेको यही संविधानलाई जीवन्त राखेर चुनावमा जाउँ भन्ने।
चुनावमा जाउँ, अब यसमा केही तलमाथि छ भने बिस्तारै गर्दै जाउँ, छलफल गरौँ।
त्यसको लागि चाहिँ सडकभन्दा पहिले नै यसको चाहिँ एउटा प्रारूप र आधारभूमि तयार हुनुपर्थ्यो, रोड म्याप अगाडि नै त होइन, कमसेकम इङ्गेज भएको देख्नु पर्थ्यो नि त।
ए रोड म्याप अगाडि नै, ए 15 गतेभन्दा अगाडि चाहिन्थ्यो।
इङ्गेज भएको आज कङ्ग्रेस र एमाले त इङ्गेज छन्, माओवादी त सडकमै आइसक्यो। माओवादीको नेताहरूसँग कसले कुरा गरेछ त मैले देखेको छैन।
ऊ त प्रतिपक्षीमा पनि छ नि, प्रमुख प्रतिपक्षी माओवादी।
अब प्रतिपक्षीमा मान्छे उसले सडकमा चाहिँ आगो बाल्ने काम गर्दैछन्। अब हुने सडक आन्दोलनबाट आउने राजनीतिक परिवर्तन चाहिँ संवैधानिक हुँदैन, संवैधानिक हुँदैन।
ए हो,
जनता सुन्नु, जनताको
अबको सडक आन्दोलनबाट परिवर्तन भयो भने संवैधानिक हुँदैन, त्यो प्रेडिक्सन तपाईँले गर्दै हुन्छ आज।
संवैधानिक हुँदैन। त्यो यो संविधानलाई चाहिँ फ्याँकेर कुल्चेरै अगाडि बढ्छ।
त्यो भनेको के 47 सालको संविधान फेरि एक्टिभ हुन्छ?
जस्तो चाहिँ अस्ति होइन, त्योभन्दा पनि चाहिँ राइटिस्ट संविधान आउन सक्छ, राइटिस्ट जस्तो संवैधानिक जस्तो होइन सडकबाट।
त्योभन्दा पनि तपाईँले खतरनाक कुरा गर्नु नि त, यो त
अब हेर्नुहोस् न मान्छेहरूको मुड, नेसनको मुड कस्तो छ भने यिनीहरूलाई चाहिँ अब संवैधानिक निकास दिने होइन, यिनीहरूलाई देशैबाट चाहिँ बाहिर निकाल्ने, यिनीहरूलाई चाहिँ घर घर छिरेर चाहिँ लखेट्ने भन्ने छ नि, त्यो छ अहिले। यो 3 जना 4 जना पात्रहरूको बारेमा कस्तो छ भन्दाखेरि कुनै चोक गल्ली तपाईँ बस कहीँ हेर्नुहोस् कहीँ केही छैन।
कहीँ बाँकी रहेन,
आफ्नै अब त हुँदा हुँदा के हो भने आफ्नै पार्टीभित्र पनि अहिले काङ्ग्रेस पार्टीलाई हेर्नुहोस् त, काङ्ग्रेस पार्टीमा मेजोरिटी अफ the voters यसका शुभचिन्तक जो चाहिँ भनौँ न यसका चाहिँ कति होला 20, 21, 25, 22 लाख भोटर होलान्। ल आज चाहिँ मलाई लाग्छ चाहिँ अब 90%ले किन कुलमानलाई निकालेको, किन बालेनलाई काम गर्न नदिएको भनेर बसेका छन् होइन।
लेखिरहेछन् सामाजिक सञ्जालमा।
अनि सबैतिर अब शेखर कोइरालाले लेखेका छन् नि, शेखर कोइरालाले विनाशकाले विपरीत बुद्धि लेखेका छन् आफ्नो चाहिँ फेसबुकमा। अब महामन्त्री अब सक्कली नक्कली जे भए पनि विरोध त गर्नु परिरहेको छ नि, छ नि त्यो त।
त्यो अवस्था त छ।
त्यो किनभने भोलिको राजनीति त म पनि उनलाई पनि त जोगाउने इच्छा छ नि। शेखर कोइरालाको राजनीति त ल 3-4 वर्षमा सिद्धिएला अरे चाहिँ बाई एज एक्ज्याक्टली।
एउटा एजकै कारणले, विभिन्न कारणले
तर गगनको राजनीति छ, विश्वप्रकाशको राजनीति छ, उनीहरू चाहिँ त्यो राजनीति भनेको त अब कोबाट गर्ने त? राजनीति त खालि कार्यकर्ताले महामन्त्री बनाएर मात्रै हुँदैन नि, होइन?
दुई चारजना वरिपरि अगुवा पछुवा राखेर त भएन,
भएन, अगुवा पछुवाले मात्रै राजनीति त हुँदैन। आम जनताको सेन्टिमेन्ट भावनालाई जित्नु पनि पर्छ, होइन?
पब्लिक त चाहियो,
त्यो पनि छ। त्यसले गर्दा उनीहरू पनि यसमा जोइन भए, होइन? जोइन भएको छन् नि। नभए त उनीहरूले त शेरबहादुरलाई रोकभन्दा रोकिहाल्थ्यो नि। शेरबहादुर देउपालाई रोकभन्दा रोक्थ्यो, शेरबहादुर रोकेन भने ल त्यो मन्त्रीलाई, ऊर्जा मन्त्रीलाई झार्नुहोस् भन्ने हुन्थ्यो, आफ्नै श्रीमतीलाई चाहिँ के छ भने चुप लाएर बस्दा रोकिहाल्थ्यो नि।
चुप लाएर बस्नुहोस्।
यहाँ के देखिन्छ भने गठबन्धन देखिन्छ यसमा पनि। तिमी गर्दै गर, म विरोध गर्दै गर्छु भन्ने काङ्ग्रेसको पदाधिकारीहरूमा यो सेन्टिमेन्टले काम गरेको म बुझ्दछु। कोही पनि पत्याउँदैन, म त पत्याउँदिनँ। काङ्ग्रेसभित्र, काङ्ग्रेसको पार्टी र पार्टीभित्र महामन्त्रीहरूले महामन्त्री द्वयले भन्ने र चाहिँ सभापतिले चाहिँ आफ्नो श्रीमती मार्फत क्याबिनेटमा यसलाई पास गराउने, यो अरू सबै घाँस खाएको छन् र भनेको, अरू पनि त चाहिँ प्रोटिनै खाएर दिमाग बनाएरै बसेका छन् नि, होइन? त्यति बेकुप जनता पनि छैनन् नि।
जनताले पनि कमेन्ट त गरि नै रहेछन्।
त्यस कारणले त्यसलाई चाहिँ सच्याउने उपाय भनेको के हो भने एकदम स्टेपहरू क्लियर छ। अहिलेको गठबन्धनबाट सरकारबाट चाहिँ तुरुन्तै शेरबहादुरजीले चाहिँ आजै अहिले काङ्ग्रेस बचाउने हो भने हामी
मैले एक दिन पनि ढिलो नगरेकै राम्रो। नेसन र कङ्ग्रेस, तपाईँ दुई लाइनमा कुरा गर्नुभयो। नेसन बचाउने हो भने
यो राष्ट्र र यो देशको लोकतन्त्र बचाउने हो र काङ्ग्रेस बचाउने हो भने पहिला निर्णय के गर्नुपर्छ भने जुन ढङ्गले अहिलेको सरकारले चाहिँ आफ्नो चाहिँ डिसिजनहरू गरिरहेको छ यसमा हाम्रो सहमति छैन, हामी यो सरकारबाट समर्थन फिर्ता लिन्छौँ। पहिला समर्थन फिर्ता लिने, त्यसपछि गएर चाहिँ अब नयाँ सरकारको पहल आफ्नो नेतृत्वमा गर्ने, या को आउँछ एउटा क्लिन इमेजको, होइन, अलिकति कम्पिटेन्ट, सक्षम, अहिलेसम्म बात नलागेको मान्छेलाई ल्याउने र चाहिँ एउटा राष्ट्रिय चाहिँ भेला जस्तो अल पार्टी चाहिँ सर्वदलीय भेला, सर्वपक्षीय भेला,
पहिला सुरुमा कङ्ग्रेसले अगाडि बढाउने, सर्वपक्षमा ए रविहरू सबैलाई बोलाउनु पर्यो, रासोपाहरू नयाँ
सब 12 लाख भोट भएको रवि लामिछानेलाई माइनस गरेर अनि सडक शान्त हुन्छ। त्यत्रो चाहिँ म्यान्डेट लिएर बसेको मेयरलाई पनि, काठमाडौँको मेयरलाई पनि बोलाउनु पऱ्यो नि।
बालेन शाहलाई पनि बोलाउने।
काठमाडौँको मेयरको म्यान्डेट पनि राजधानीको म्यान्डेट हो नि त्यो त,
त ओलीजीको भर्सन सुन्दा त त्यो सम्भावनै छैन, उहाँले त गन्दै गर्नु।
होइन? जसले यो मुलुक
भैँसीमाथिको झिँगा भन्नुभएको छ बालेन शाहलाई, रवि लामिछानेहरूलाई हिजोको दुध खाने बालक बच्चाहरू भन्नुहुन्छ, अनि ओलीजी त मान्नु न नि,
होइन, उहाँमा दबाईको असर छ, त्यस कारणले उहाँलाई अब त्यो छुट दिउँ, छुट छ यो उहाँलाई मलाई लाग्छ उहाँको his body is much more medicated भन्छन् नि ओलीजीको, होइन?
ओलीजीलाई यो छुट। अब एउटा कुरा बताउनु त, 15 ओलीजीको मेडिकेटेड भइसक्यो,
अब मेडिकेटेड बडी छ, अब उहाँको स्टेरोइडको इफेक्ट पनि होला, नभए अब त्यस्तो कुराहरू बोल्दैनन्। किन बोल्दैनन् भनेर भन्दाखेरि चाहिँ होइन, एउटा सानो गाविसमा एउटा सानो वार्डमा जित्ने अध्यक्षले पनि जितेको त हो नि,
मत त पाएकै हो नि।
उसलाई लाग्यो अरे। तपाईँलाई थाहा छ कतिपय देशहरूमा देशको प्रधानमन्त्रीले पछि मेयरको चुनाव चाहिँ जितेका छन्, मेयरको होइन, यो प्राइम मिनिस्टरभन्दा मलाई मेयरमै इन्जोय गर्छु भनेर, होइन? कतिपयलाई चाहिँ एउटा गाउँ पञ्चायतै चलाउनु मन लाग्छ गाविस, अब त्यस्तोलाई उहाँलाई देश चलाउनु मन लाग्यो होला, देशको नागरिक हुनु मन लाग्यो होला, अब बालेनलाई काठमाडौँ चलाउनु मन लाग्यो होला, होइन?
बालेन शाहलाई काठमाडौँ चलाउन मन लाग्यो होला।
अनि काठमाडौँ चलाउनु मनलाई चाहिँ त्यति सानो आँक्ने हो र भन्ने बेलामा रिपब्लिक भन्ने, संविधानको नजरमा सबै समान भन्ने, अनि उहाँले आफूलाई चाहिँ के चाहिँ माथिको ठान्नुभएको छ र? त्यो त एनिमल फार्म भन्ने किताबमा थियो नि, चाहिँ केही मानिसहरूले यस्तै ठान्दछन् है कम्युनिस्टहरूले भनेर त्यहाँ चाहिँ सङ्केत गरेका छन् जर्ज अर्वेलले, some are more than equal भन्छ कि, सम are more than इक्वलमा चाहिँ ओलीजीको त्यो अभिव्यक्तिहरूमा चाहिँ म चाहिँ अलि स्पेसल मान्छे हुँ, स्पेसल दिमागको, स्पेसल पार्टीको भन्ने छ। त्यो घमण्ड धेरै ठाउँमा चकनाचुर भइरहेकै छ। कहाँ कहाँ भइरहेको छ भने चाहिँ उपनिर्वाचनमा भएको थियो, अहिले विद्यार्थीहरूको निर्वाचनमा पनि त्यस्तै त्यस्तै देखिन्छ। अखिल भन्ने बित्तिकै सबैतिर जित्छ कि जस्तो थियो एकताका, अहिले हारेको हारेछ सबैतिर, होइन? कतिपय ठाउँमा त बुरी तरह हारेर छ। त्यस कारणले युवाहरूमा पनि यसको आकर्षण
आधाभन्दा बढी युवा विदेशमा छन् आचार्यज्यू, रहेका पनि त्यो भोट हाल्ने क्याम्पसमा कमै पढ्छन्, अनि 1000 युवामा 100 जनामा भोट गरेर जित हार्न भइरहेको अहिले। तपाईँ हाम्रो पालाको जस्तो त छैन।
होइन, अब त औचित्य सिद्धि
युनियनको अब हामी जतिखेर लडेका थियौँ त्यो खालको पाराको त छैन नि अहिले, त्यो अवस्थै छैन।
छैन। हामी लड्दाखेरि त देशको राजनीतिकै जित र हारको रूपमा लिइन्थ्यो, होइन, अब मुख्य कुरा देशलाई माया गर्ने हो भने मुख्य कुरा
त्यो त ओभरअल थियो नि त, ओभरअल सबै हुन्थ्यो त्यहाँ। अब अर्को पनि मैले तपाईँलाई यहाँ डिस्क्लोज गर्न चाहेँ। अहिले के आइरहेछ भने मिडियामा पनि जानकारी, कुलमान घिसिङलाई अहिले पदबाट हटाउनेमा हामी बहस गरिरहेछौँ। कुलमान घिसिङलाई त सार्वजनिक लेखा समितिको त्यही दिन सभापति ऋषिकेश पोखरेलले त त्यसै बेला अख्तियारमा पठाइसकेका थिए सिफारिस, होइन, कारवाहीको। अब अख्तियारमा उजुरी मतलब त्यो सिफारिस पठाउने सरकार अथवा समितिको तर्फबाट कुनै माध्यमबाट र कुलमान घिसिङलाई त पक्राउ गर्ने सम्मको यहाँ कुरा आइरहेछ। अनि बालेन शाहलाई पनि हिजो युवा सङ्घ छ नि नेकपा एमाले, जसले आज सत्ताको लिड गरिरहेछ, त्यसको भातृ सङ्गठन हो, बालेन शाहलाई पक्राउ गर्नु भनेर त्यहाँ डेलिगेसन गइसके। के हुन्छ अब?
होइन, म त अब निष्पक्ष रूपले के देखिरहेको छु भने एमाले पार्टी पनि पतनतर्फ अगाडि बढ्दैछ, यसका भातृसङ्घहरूको पनि पतन र चाहिँ धेरै चाँडै विघटन हुनेवाला छ, त्यो म देख्दैछु। त्यो छटपटीमा चाहिँ नयाँ उदय भएका होइन कैयन चाहिँ व्यक्तिहरूलाई चाहिँ यिनीहरूले चाहिँ नेता बनाउँदैछन्, नयाँ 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 आउँदैछन्।
नयाँ नयाँ आउँदैछन्,
तर राष्ट्रिय रूपमा चाहिँ नेता बनाउने काम चाहिँ काङ्ग्रेस र एमाले गर्दैछ, खास गरी एमाले।
ओलीजीको बढी भूमिका देखिने भयो, अब
रविलाई नेता बनाए, हामीले यो कुरा पहिला गरेका थियौँ, योभन्दा पहिलेको हाम्रो इन्टरभ्यूमा रवि लामिछानेलाई यिनीहरूले नेता बनाए भनेर भन्ने थियो। अब बालेनलाई नेता बनाउँदैछन्, कुलमानलाई नेता बनाउँदैछन्। काङ्ग्रेस एमाले यसमा चाहिँ यति बुद्धिहीन भएर लागेका छन्, यिनीहरूको चाहिँ दिमागमा कुन मुभले चाहिँ आफ्नो खुट्टामा आफै बन्चरो हानिन्छ थाहा छैन। अहिले अब घमण्ड यहाँसम्म छ, अब बिस्तारै घमण्डहरू बिस्तारै बिस्तारै क्रमशः स्खलित
घमण्ड पनि छ। अब मै भनौँ न, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ गर्ने, म गिरफ्तारी गर्छु भन्दै हिँड्ने, बालेन शाहलाई पनि पक्राउ गर्ने कुरा गर्ने, कुलमान घिसिङलाई पनि गिरफ्तारी गर्ने कुरा गर्ने, रवि लामिछानेलाई जेलै हाल्छु भन्ने, एकपछि अर्को यो खालको सोच कसरी आइरहेछ?
त्यो हताश मनस्थिति हो। आफ्नो आफ्नो नेतृत्व सक्दैन होइन, सकेनन् नि, हालेको होइन त रवि लामिछानेलाई, हालेको होइन र दुर्गा प्रसाईलाई हालेको होइन, सबैलाई हालिरहेकै छन् नि।
तर ओलीजीले सक्छन् त भने यो खालको सोच कसरी आउँछ? दुर्गा प्रसाई पनि दुई पटक पक्राउ परेका हुन्।
हाल्न को कुलमानलाई पो हाल्न बाँकी छ त, उसलाई पनि ओलीजीले मलाई पहिला निकालेको होइन र निकालेकै हो नि, यो आजकै अहिलेकै एमडीलाई ल्याएकै हो नि। न गर्ने काम सबै गर्दैछन्, यहाँ द्वन्द्व चल्दैछ
भनेपछि सडक चाहिँ सफल हुने लाइनमा गइरहेछ,
होइन। जब जब यिनीहरू अन्धा हुन्छन् नि, जब जब कार्यपालिका व्यवस्थापिका न्यायपालिकाहरू अन्धा हुन्छन् तब तब सडक सफल हुन्छ नि।
त्यो लाइनमा गइरहेछ अहिले। लिग त्यही समातेको छ होइन?
सडकबाट राजनीतिक निकास खोज्नको लागि बाध्य पारिँदैछ यी तीन पार्टीले आम जनतालाई, होइन।
पार्टी भन्ने कि ती दुई चारजना व्यक्तिको इन्ट्रेस्ट,
होइन, अब जो चाहिँ अब दुई चारजनाको इन्ट्रेस्टलाई चाहिँ पार्टीले कन्दा थापिदिएपछि, पार्टीको मूलधारले कन्दा थापिदिएपछि अरूहरूले गरिरहेका, जस्तो अहिले शेखर कोइरालाले गरेको विज्ञप्तिको तपाईँ हामी पढेर मजा पो लिन्छौँ होला त, आम जनताले मजा लिन्छन्, तर त्यो त पार्टीको लाइन हुन सकेको छैन नि। पार्टीभित्रको विकल्पको विचार होला, त्यो विचारले त्यहाँभित्रको सत्तामाथि चाहिँ विजय पाउन सकेको छैन। उनी संसदीय दलको नेता हुन सकेका छैनन्, उनी पार्टीको सभापति हुन सकेका छैनन्, उनी त्यो पार्टीलाई ड्राइभ गर्न सकिरहेका छैनन्। त्यो पार्टीमा त्यही हुन्छ जे चाहिँ सभापति र महामन्त्रीहरूले चाहेका छन्, त्यही त भइरहेको छ नि पदाधिकारीहरूले।
त्यही हो, त्यही हो।
पार्टीभित्र पनि एउटा अवैधानिक चाहिँ गुट जन्मिन्छ, त्यो गुटले पनि जे चाहे त्यो गर्न सक्छ फेरि, तर त्यसलाई कसले संरक्षण गर्नुपर्छ भने पार्टी सभापतिले, जो आज चाहिँ कुलमानको बहिर्गमनमा देखियो। तपाईँलाई गृहमन्त्रीले भन्दैछन् अहिले 15 गतेको लागि गाह्रो पर्छ, ठेक्न सकिँदैन, ठिक छैन, त्यही त हो नि भनेको।
परिस्थिति ठिक छैन,
तर सभापतिको चाहिँ पत्नी, काङ्ग्रेस पार्टीको सभापतिको पत्नी होइन, उहाँ के भन्दै हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ होइन, त्यो मन्त्रीले ल्याएको चाहिँ उसलाई त उहाँले ल्याएकोलाई पास गर्नुपर्छ भन्नु।
सभापति पनि होइन, पत्नी
के स्वार्थ जोडियो होला भन्नुहोस् त?
त हिडन के छ, हिडन इन्ट्रेस्ट
के त्यो कुलमानलाई हटाउने कुरा देश हितमा छ कि जनताको हितमा छ कि त्यो काङ्ग्रेस पार्टीको हितमा छ? छैन नि, कसैको पनि हितमा छैन। त्यो कसको हितमा देखियो भने यो दुईजनाको हितमा, प्रकारान्तरले दीपक खड्काको र आरजु देउपाको हितमा।
आरजु देवराको
अनि त्यो अल्टिमेटली कहाँ पुग्यो त? हाम्रो महामन्त्रीहरूले दुईजनाले गरेको निर्णयलाई कहाँ चाहिँ उ गरेका छन्? कुलमानलाई हटाएकोमा विरोध गरेका छन्, तर हटाउने त त्यो एउटा रिजल्ट हो, त्योभन्दा पहिलेको जुन चाहिँ कारण छ नि,
एक्सर्साइज पनि भएको छ नि त त्यहाँ, कारण छ।
होइन, कारण छ नि। तपाईँ हेर्नुहोस् न, अहिले कति धेरै किसिमले काङ्ग्रेस फस्दैछ यो सरकारमा, थुप्रै ठाउँहरूमा। एमाले त पतनको बाटोमा छ, मैले भने एमाले जति जति कमजोर हुँदै जान्छ त्यो थाहा छ, त्यो यो कुरो बडो राम्रो गरी चाहिँ प्रचण्डलाई थाहा छ। एमाले यसै गरी गर्दै गयो भने प्रचण्डजीको पार्टी चाहिँ यसरी माथि जान्छ, यो ओलीजीको पार्टी यसरी तल आउँछ, यो चाहिँ छ। अब युवाहरूमा पनि के छ भने काङ्ग्रेस पार्टीमा जति जति गगन विश्वहरू या यी युवाहरू चाहिँ अनपपुलर हुन्छन्, तल जान्छन्, त्यति त्यति चाहिँ अरू युवाहरू बालेनहरू रविहरूको पार्टी चाहिँ माथि आउँदै जान्छ। यो त स्वाभाविक कुरा हो नि यो त, होइन। अब अहिले देखिएको के छ भनेर भन्दाखेरि चाहिँ अब आजको दिन फेरि हिजोको जस्तो मिडिया होइन, यो तपाईँहरू जस्तो सोसियल मिडियाहरूले चाहिँ सारा चाहिँ संसार धाइरहेको छ। अब यो चाहिँ अब कार्यकर्ता बेस पनि छैन। आज भइरहेको कार्यकर्ता अबको मलाई लाग्छ काङ्ग्रेसमा या एमालेमा पनि जो 10 वर्ष 15-20 वर्ष अगाडि त्यो पार्टीको कार्यकर्ता थिए, आज त्यो कोही पनि छैन। आज त्यो सबै निष्क्रिय भइसके। अहिले नयाँ नयाँ कार्यकर्ताहरू आएछन्। नयाँ कार्यकर्ताहरूसँग पार्टीसँग जोडिने कुनै आधार छैन। वैचारिक, राजनीतिक, सांस्कृतिक, ऐतिहासिक के पनि कारण छैन। फाइदा हुन्छ बसिरहन्छन्, फाइदा हुँदैन अर्कोतिर गइहाल्छन्, होइन। त्यसै कारणले अब गलत दिशातिर मुलुक गइरहेको छ। यसलाई ट्र्याकमा ल्याउने काम
भनेको ओली सरकारले अहिलेको जनताको यो आवाज दबाउन सक्छ कि सक्दैन? दबाउने लाइनमा देखियो नि।
सक्दैन, दबाउन सक्दैन।
भनेपछि अबको आन्दोलन सफल हुन्छ तपाईँको विचारमा?
होइन, आन्दोलन यस्तो हुन्छ नि, आन्दोलन चलिरहने कुरा हो। आन्दोलन यो आन्दोलनले एउटा धक्का दिन्छ।
होइन, जेठभित्रमा त यहाँ धेरै नयाँ कुराहरू आउँछ भनिरहेछन्।
होइन, जेठ पनि जाला,
नेपालको आन्दोलनको सिजन भनेकै फागुनबाट सुरु भएर वैशाख जेठ हो कि यो 7 सालदेखिको अहिलेसम्म हेर्दा वारपार हुन्छ, जेठ कट्दैन भनिरहेछन्।
होइन, जेठसम्म वारपार हुन्छ भनेर भन्ने छ, वारपार हुन्छ। तर अब यसपालिको वारपार अलिकति डरलाग्दो पनि हुनसक्छ, किन पहिलाको आन्दोलन धेरै हदसम्म पार्टीको नियन्त्रणमै थियो।
ए त्यो पनि अवस्था आउन सक्छ।
पार्टीको नियन्त्रण 47 सालको आन्दोलन, 36 सालको आन्दोलन, 46-47 को आन्दोलन, त्यसलाई राजाले एड्रेस गरे, पार्टीहरूले मानिदिए, एउटा संविधान आयो। 62-63मा संसद पुनर्स्थापना भयो, गिरिजाप्रसादले टक्क लाएर त्यसलाई चाहिँ एउटा चाहिँ रिपब्लिक नेपालमा लिएर गए। अहिले त आन्दोलनको विभिन्न चाहिँ ठाउँबाट भइरहेको छ, त्यसको नेता को हो त? एक्लो नेता कसले थाहा छैन, थाहा छैन।
पार्टीको पनि थाहा छैन, नेताको थाहा छैन, नेपालको झन्डा चाहिँ बोकेका
अहिले त अब चाहिँ उही चाहिँ हाम्रो चाहिँ के छ भने इन्डियामा चाहिँ इमर्जेन्सी लाग्दाखेरि क्या इन्दिरा गान्धीले सारा 75देखि 77सम्म लाग्दाखेरि चाहिँ त्यहाँ एउटा नेता उदाएका थिए क्या, जयप्रकाश नारायण, राजनीति छोडिसकेका थिए।
75तिर
अनि के भन्थे भने इन्दिरा तुम सत्ता खाली करो जनता आ रही है भन्थ्यो, नारा थियो है। थुप्रै नाराहरू थियो। म अलिअलि राजनीतिक चेतना भर्खर भर्खर सुरु हुँदै थियो, यसो बनारस र विराटनगर आवत जावत काफी हुन्थ्यो त्यतिखेर। त्यतिखेर चाहिँ देख्दाखेरि चाहिँ बाफरे इन्डिया चाहिँ धपक्कै बलेको थियो, तर त्यसको नेता को हो त्यो थाहा थिएन। अनि जयप्रकाश नारायण अचानक देखा परे, तर जयप्रकाश नारायण पनि अब एकदमै डायलिसिसमा बसेको मान्छे, त्यो जनता आफै चाहिँ नेता भइरहेका थिए क्या। अहिलेको म देख्छु यो नेपालमा चाहिँ कन्डिसन चाहिँ कस्तो छ भने यिनीहरूको यो ओलिगार्की सरकार तिनजनाको, यिनीहरूलाई चाहिँ मान्छेले सत्ता परिवर्तनबाट मात्रै छोड्छन् कि जस्तो छोड्ला मलाई त्यो लाग्दैन, त्यो पनि छैन।
त्यो स्थिति छैन।
त्यो धेरै
सेनाको के हुन्छ? सेनालाई बेसमा राखेर धेरै खालको कुरा गरिरहेछन्,
नेपालको सेनाको एउटा बाउन्ड्री छ, जनता सडकमा निस्किसकेपछि जनताबाट निस्किएको जुलुस, सभा होइन र विद्रोहलाई नेपाली सेनाले दबाउँदैन। यो नेपाली सेनाको एउटा स्ट्यान्डर्ड मापदण्ड छ।
त्यो कल्चर नेपाली सेनामा छैन।
छैन, छैन। त्यो राजाले भने पनि हिजो गरेन होइन। देशको आन्तरिक जुन हुन्छ नि मुभ, ल अहिले चाहिँ मलाई लाग्छ है, अब थाहा छैन मलाई फेरि सेनाको बारेमा धेरै टिप्पणी गर्न पनि मन छैन, तर सेना अहिले निस्किएर नेपालको राजनीतिक परिवर्तनको लागि निस्कियो भने केही गरी उसले होला घर सहर यताउतालाई सुरक्षा देला, तर आम जनताको जुलुसमा गएर गोली हान्छ यो मलाई लाग्दैन।
हो
त्यो पनि यस्तो किसिमको प्रधानमन्त्रीले भनेर, यस्तो किसिमको पार्टीका नेताहरूले भनेर नेपाली सेनाको त्यो स्ट्यान्डर्ड जुन छ नि, स्ट्यान्डर्ड भनेको चाहिँ उनीहरूले मापदण्ड बनाएका छन्। देशको आन्तरिक विद्रोहमा, माओवादी विद्रोहमा त लाग्दै लागेन, कैयन पटक चाहिँ प्रयत्न गर्दाखेरि पनि उनीहरूले एउटा, किनभने नेपालको सेनाको चाहिँ एउटा इन्टरनेसनल कोड अफ कन्डक्टलाई मान्ने चलन पनि छ होइन।
हो,
त्यो उनीहरू त्यसबाट चाहिँ बेनिफिटेड पनि होलान् होइन, त्यो पिस किपिङ फोर्समा गएर। र जनता, नेपाली जनताको छातीमा कसरी गोली हान्छ नेपाली सेनाले, म पत्याउनै पत्याउँदिनँ।
भनेपछि लाखौँ मान्छे सडकमा आयो भने सडकले सहजै विजय प्राप्त गर्छ,
सिंहदरबार छिर्न थाल्दाखेरि पनि नेपाली सेनाले रोक्दैन, मलाई लाग्छ त्यो।
त्यसमा तपाईँ स्योर हुनुहुन्छ? त्यो कल्चर अहिलेसम्म
मैले त्यो कल्चर नेपाली सेनाले देखाउँदैन, त्यसलाई पिसफुल्ली रोक्न खोज्ला तर सङ्गिन तान्दैन। ल त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँको सत्ताधारीहरू ढुक्क भए हुन्छ। त्यो मैले चाहिँ यहाँको सेनाको चरित्र देखेर त्यति चाहिँ म ठोकुवाइ गर्न सक्छु
अब यो जेठभित्र भन्ने छ नि, के लाग्छ तपाईँलाई? जेठभित्र केही नयाँ हुन्छ?
होइन। अब यो सरकार त कसरी टिक्ला होइन,
अनि सरकारको मात्र कुरा होइन, अझ अहिले बाहिर आएका कुरा, संवैधानिक राजतन्त्र, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अहिलेका प्रदेशहरू खारेजी। अहिलेको एजेन्डा त तिनवटा छ नि त।
अब यो हेर्नुहोस्, म तिनवटा एजेन्डा भनौँ। एउटा पहिला सुरु चाहिँ
मैले तिनवटा भने, मैले फेरि स्मरण गराउँ कि
होइन मैले बुझिहालेँ नि। अब पहिला सुरु चाहिँ सङ्घीयता खारिज भनेर भन्नु। सङ्घीयता तिनटै पार्टीलाई चाहिएकै होइन, कङ्ग्रेस, एमाले, माओवादी।
पाल्न गाह्रो भयो, विदेशबाट ऋण ल्याउँदै तलब खुवाउँदै त कति दिन गर्ने?
होइन होइन हो नि, अब डेलिभरी छैन भने किन राख्ने?
न खासै काम गरेको छ, न अधिकार छ।
होइन, डेलिभरी छैन। तर मुख्य कुरा के हो भने कि नेपालको सार्वभौम सत्ता र अखण्डता चाहिँ इन्ट्याक्ट रहन्छ। सङ्घीयता कुनै पनि पहाडेलाई चाहिएको होइन, पहाडे मूलको मान्छेहरूलाई सङ्घीयता चाहिएको होइन। मधेसलाई कसरी म्यानेज गर्छ, त्यो त देशै छुट्टिन्छ कि भन्ने डरले मधेसको मागमा सङ्घीयता नेपालमा लागू गरिएको हो। एउटा कुरा यसलाई चाहिँ एकदम शिलालेखमै लेखेको हुन्छ, यो सङ्घीयताको एजेन्डा नेपालको मूलधारको राजनीतिहरूले छोडिसकेका थिए, यो ल्याएकै चाहिँ मधेसवादीहरूले हो। अब मधेसवादीहरूले सङ्घीयता छोडेका छैनन् अहिलेसम्म पनि, होइन? कि त मधेस एक प्रदेश दिनु पर्यो, होइन, कि चाहिँ कि दुईवटा मात्रै प्रदेश बनाउनु, मधेस एउटा प्रदेश बाँकी अरू प्रदेश त्यो पनि बनाइदिए हुन्छ, सबभन्दा राम्रो त्यही हुन्छ है। अब अर्को कुरा चाहिँ प्रत्यक्ष कार्यकारिणीको निर्वाचन, त्यो चाहिँ यो 62-63 को आन्दोलनपछि बनेको संविधान, जुन संविधान चलिरहेको छ 72 सालको, त्यो संविधानमा मैले लेखेर दिएको छु।
नेपाल 72 सालको
म त्यसको चाहिँ म आज पनि भन्छु, नेपालमा अलिकति केही हुन्छ भने अब एउटा यो चाहिँ प्रत्यक्ष कार्यकारिणी चाहिँ नगरिकन नेपालमा राजनीतिक स्थिरता आउँदैन।
त यी तीन भाइले जित्दै जित्दैनन् अहिलेको माहौल हेरेर अनि कहाँ मान्छन्?
होइन, यो यस्ताहरूलाई
भोलि केही कुलमानजीले जित्न बेर आउँदैनन्, बालेन शाहले जित्न सक्छन्, रवि लामिछानेले जित्न सक्छन्, अनि ओलीजी, प्रचण्डजी र देउबाजीले मान्लान् त?
तपाईँ होइन मान्दैन, यिनीहरूले मानेर जसरी सङ्घीयता आएको होइन नि, मधेसवादीले दबाब दिएर माने नि त। यिनीहरूको पनि अब राजनीतिमा आउने हो भने राजनीतिक शक्ति देखाउनु पऱ्यो नि त, मनाएर छोड्नु पऱ्यो नि त, होइन? मनाउने यी तिनवटा त अब गइहाल्छ नि, दुईवटा त अब जाँदैछन् पक्का छ। अलिअलि प्रचण्डजी फाइफाइ गर्दै हुनुहुन्छ, अलिकति स्वास्थ्य पनि ठिकठाकै छ। शेरबहादुरजी त अब के गर्छन् र, के पनि गर्दैन। उनी त सुरक्षित अवतरण हुन पायो भने मलाई लाग्छ, हेर्नुहोस् अब एउटा यस्तो दिन आउँदैछ यो चैत वैशाखमा, जुन बेला प्रधानमन्त्री हुनुलाई कोही खासै इच्छुक पनि हुँदैनन्।
त्यो स्थिति आउँछ,
अब तपाईँले आन्दोलन सडकमा चर्केको छ र शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउनु भयो भने त्यो आन्दोलनको टार्गेटमा को पर्छ?
झन् उग्र हुन्छ नि आन्दोलन त, त्यो स्थिति आउन सक्छ।
एक्ज्याक्टली। अनि आफ्नो जीवनको र परिवारको जीवनको सुरक्षाको लागि पनि होइन, म बन्दिनँ है प्रचण्डजी, तपाईँ बन्नुहोस् भन्नुहुन्छ। प्रचण्डजीलाई के लागेको छ भने म पनि थ्याक्न सक्दिनँ। अब उनको त पार्टीको साइज पनि सानो छ, सङ्गठन पनि छैन।
प्रचण्डजीको
यो ठिक यही स्थिति, यस्तै यस्तै स्थिति भएको हो फ्रान्समा, फ्रान्सको क्रान्तिपछि
यही स्थिति थियो,
यस्तै यस्तै कोही पनि थिएन, पेरिसको सडकमा सत्ता फ्याँडिएको थियो। त्यो उसले भनेकै छन् नेपोलियनले, म कहाँ म चाहिँ भएको हो प्राइम मिनिस्टर र राष्ट्रपति, सडक त्यो चाहिँ त्यो कुर्सीमा, त्यो सत्ताको कुर्सीमा कोही थिएन, म घोडाबाट उत्रिएँ, गएर बसेँ, मलाई सबैले हजुर तपाईँ नै हो, तपाईँ नै हो भने म भएँ भनेर भनेका छन्। भोलिको दिनमा बिस्तारै अब यो चैत वैशाखको आन्दोलन चर्किँदै गयो भने मलाई लाग्छ यी जो अहिले चाहिँ जनताको नजरमा अपराधी छन् नि, होइन, आम जनताको नजरमा त अपराधी को भन्ने कुरा भनिरहनु पर्दैन नि अहिले, होइन।
परेन
अब न्यायालयको अपराधी चाहिँ एक ढङ्गको छ, पब्लिकको नजरको अपराधीहरू चाहिँ त्यो सत्ताको कुर्सी देख्ने बित्तिकै त्यो तातो कुर्सीमा बस्छ भने मैले भनिहालेँ, एक्जाम्पल दिएर तपाईँ आँखा चिम्म गर्नु, सडक एकदम तातेको छ।
होला, पब्लिकको नजरको कुरा
लोकेन्द्र बहादुर चन्दलाई चाहिँ अस्ति चाहिँ 46 सालको आन्दोलनमा चाहिँ होइन प्राइम मिनिस्टर बनाए।
बनाएकै हो,
अब त्यसले के गर्यो, त्यसले झन् आन्दोलनलाई झन् चाहिँ त्यसले चाहिँ थप ऊ दिएर अञ्चलाधीश सञ्चलाधीश सबै खारिज भयो, होइन।
केही न केही थप
62-63 को आन्दोलनमा के भयो हेर्नुहोस्, केले अब ऊर्जा दियो, केले ऊर्जा दियो भने तुलसी गिरी र चाहिँ के छ भन्दाखेरि चाहिँ कीर्तिनिधि विष्टलाई ल्याएर आज त्योभन्दा पनि तल यिनीहरूको स्वीकार्यता छ, यी तिनटैको, ओलीको, प्रचण्डको र शेरबहादुरको।
पुरानै पात्र आए,
अनि यिनीहरूलाई राखेर आन्दोलन चर्किँदै गयो भने यिनीहरूलाई लखेट्छन् ती सिंहदरबारभित्र छिरेर त्यो देखाउँछ नि टेलिभिजनमा, बङ्गलादेशमा कहाँ कहाँ श्रीलङ्कामा त्यो हुल छिरेको, त्यहाँ त भाग्ने मौका पनि पाए, यहाँ त पाउँछन् कि पाउँदैन, मलाई त्यो पनि डर लागिरहेछ।
हुल छिरेको। त्यो त इन्डियामा गइन् शेख हसिना पनि, यहाँ त ओलीजीको त अब छिमेकी मुलुकहरूसँग पनि खै शङ्कास्पद छ सम्बन्ध पनि।
होइन। अब कतै कुनै टापुतिर त जान सकिहाल्छन् नि, अहिले पनि थुप्रै मान्छेहरू त टापुमै छन् नि, टापु किनेरै बसेका छन्, होइन। अब त्यो अहिले यस बिचमा तपाईँले यसो ख्याल गर्नुभयो भने यो 5 वर्षमा चाहिँ झन्डै 19वटा चाहिँ 18-19वटा हो क्या अरे कार्यकारिणी प्रमुखले देश छोडेर भागेका छन्।
यो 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 4-5 वर्षमा त्यो देश त्यो भूमिमा आफ्नो चाहिँ सुरक्षा नदेखेर त्यहाँको जनताले तिनीहरूलाई लखेटेर तिनीहरू जीव ज्यान बचाएर भागेका छन्।
यो लहर पनि चलिरहेछ, लहर पनि चलिरहेछ,
पहिला पहिला त मारिन्थे, भिडले कुल्चेर मार्थ्यो, लिन्चिङ गर्थ्यो होइन। आजकल त हेलिकप्टरको चाहिँ र सुविधा भएर भाग्ने मौका पाइहाल्छन्, एयरपोर्टसम्म पुग्नु पर्दैन।
सुविधा छ।
मुख्य कुरा के भने त्यस्तो नहोस्।
अब तेस्रो पोइन्टको पनि बताउनु न, दुईवटा बताउनु भयो तपाईँले, प्रदेश पनि बताउनु भयो सङ्घीयताको, अब खारिज गर्छ।
प्रदेश त यसै गरेर राख्ने भने खारिज गर्दै हुन्छ, खारिज गर्दै हुन्छ, यसै गरेर राख्ने भने
अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारीको पनि कुरा गर्नु, अब संवैधानिक राज संस्थाको विषयमा
होइन। त्यो चाहिँ त्यो आउन गाह्रो छ, त्यो आउन गाह्रो होइन, असम्भव छैन।
त आउँदैन,
हेर्नुहोस्, राज संस्था जाने जुन चाहिँ कुरा थियो नि, राज संस्था त्यही दिन गयो जुन दिन दरबार हत्याकाण्ड भयो वीरेन्द्रको। ज्ञानेन्द्रको राज संस्था, ज्ञानेन्द्रको नाममा राज संस्था फर्काउन सक्लान् राजावादीहरूले। यो पनि यस्तो राजावादीहरू जो अलिकति चाहिँ सडकमा चाहिँ निस्किन पनि हच्किने होइन। यसको लागि त हेर्नुहोस् न, प्रजातन्त्र चाहिँ फर्काउनको लागि जुन त्याग, जुन तपस्या 17 सालदेखि लिएर 46 सालसम्म गरे होइन, त्यो त कहीँ पनि गरेको देखिँदैन नि राजावादीहरूले। अनि मलाई लाग्छ राजावादीहरूले होइन कि ज्ञानेन्द्र स्वयं पनि चाहिँ जबसम्म राजनीतिक पार्टीहरूले उनलाई सत्तामा लगेर राख्दैनन् तबसम्म उनले त्यो सत्ताको चाहिँ तातो कुर्सीमा बस्न तयार हुँदैनन्।
मतलब सदन पनि चाहिरहेछ।
यी राजनीतिक पार्टीहरूले
भनेको पूर्व राजा ज्ञानेन्द्रमा एउटा धैर्यता पनि देखिन्छ होइन, उनले त्यस्तो धेरै बोलेको के छ?
त्यो त धेरै ठुलो धैर्यता। म त अस्ति नवराज सुवेदीको इन्टरभ्यू सुन्दै थिएँ, उनी भन्दै थिए के भन्दाखेरि चाहिँ होइन मसँग त भेटै भएको छैन, म त चाहिँ रविन्द्र मिश्र र हरिबहादुर बस्नेतको, अब हरिबहादुर बस्नेत नवराज सुवेदीको पञ्चायत हुँदैखेरिदेखिको सबभन्दा राइट ह्यान्ड हुन् उदयपुरका हरिबहादुर। मलाई लाग्छ आज 85-86 वर्ष कति उनी पनि भइसके, राम्रै मान्छे हुन् पञ्चायतका पनि।
हो हो,
तर अब हरिबहादुर बस्नेत र रविन्द्र मिश्र हिजो अस्ति भर्खर राप्रपा भएको होइन, विभिन्न कहाँ कहाँबाट आएर अब त्यस्तो मान्छेहरूको चाहिँ बाट आन्दोलन गर्ने, अनि त्यो आन्दोलनबाट चाहिँ राजा नेपालको राजतन्त्र पुनर्स्थापित हुने, राजतन्त्र पुनर्स्थापित हुनुपर्छ भन्ने जनमत त काङ्ग्रेसमै प्रशस्तै छ नि,
पत्रकारिताबाट आएका फेरि अनि त्यही त, त्यो संवैधानिक हो नि त होइन, संवैधानिक राज संस्था।
संवैधानिक। अनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने त एमालेमा पनि प्रशस्तै छन्,
त एउटा कुरा बताउनु न, काङ्ग्रेसको इनिसिएसनमा 47 सालको संविधान बनेको हो, त्यो तपाईँ त झन् धेरै साँची हुनुहुन्छ, कुनै शङ्कै छैन।
त्यसमा कुनै शङ्कै छैन।
आज कङ्ग्रेसले त्यही संविधान आफ्नो इनिसिएसनमा बनेको संविधानलाई माया गर्ने सम्भावना कतिको छ त?
अब यसबिचमा धेरै किसिमले धेरै समय व्यतीत भइसक्यो होइन। अब काङ्ग्रेसभित्र त्यो संविधान मान्नेको बहुमत छ
अहिले पनि छ, बहुमत छ, शङ्कर भण्डारी लगायत त बोलिरहेका छन् क्यारे।
होइन, विचार शङ्कर भण्डारी होइन, त्यसभित्र बहुमतै छ भनिहाल्ने मैले।
भनेपछि त 47 सालको संविधान आउन सक्ने हो आन्दोलनबाट।
47 सालको, तर मुलुकको मुड त्यो छैन नि त। मुलुकको अब यहाँ कङ्ग्रेस मात्रैले चाहेको भए त 62-63को आन्दोलनै हुँदैन थियो नि। काङ्ग्रेस मात्रैले चाहेर भएको हो र माओवादीले चाहेर भएको हो नि त।
उसो भए जस्तो बालेन शाह भनौँ या रविजीहरू, जस्तो म बालेन शाहको एउटा स्ट्याटस तपाईँले हेर्नु पनि होला पछिल्लो समयमा, 7 दिनको अल्टिमेट दिएर साह्रै कडा कुरा गरेको छ, कुन चाहिँ तन्त्रले बचाउँछ भनेको छ।
भयङ्कर
रवि लामिछानेले भनेका छन् गेट रेडी, के अरे get ready for the revolution भनेका छन्।
for regulation.
भनेपछि यी सबैहरू कुरा हेर्दाखेरि कहीँ कतै संवैधानिक राज संस्था, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लाइनमा यो एमर्जिङ पावरहरू पनि कतै जोडिन्छन् कि भन्ने कहीँ कतै सङ्केत,
हेर्नुहोस्, यो दुइटाको स्ट्याटसहरू अब बडो चाखलाग्दो छ नेपालको राजनीतिमा एकदम।
बालेनको पनि र रविजीको भनाइ पनि,
बालेनको भने बालेनले त अब पुर्याइदिन्छु भनेका छन् होइन, बालेनको दुस्साहसी छ, रविको चाहिँ साहसी छ, साहसी छ।
कुन चाहिँ तन्त्रले जोगाउँछ भनेको get ready for the revolution.
Revolution, अब रेभुलेसन भन्दा रेभुलेसनै पावरफुल हुन्छ नेपालमा। अब क्रान्तिले त खास परिवर्तन ल्याएको छैन नेपालमा, किनभने नेपाली जनताको अवस्था जहाँको त्यहीँ छ। अब रवि लामिछानेसँग क्रान्ति या क्रान्ति गर्ने चाहिँ आइडिया, भ्यालु या त्यो समर्पण छ मलाई लाग्दैन यो कुरा होइन। गर्नु हुँदैन, तर कम्तीमा पनि 20 वर्षको तपस्या त गर्नुपर्छ होइन। यहाँ हेर्नुहोस्, नेपालमा के भएको छ भने राजनीतिलाई परिवर्तन गर्छु भनेर राजनीतिमा आउनेहरूलाई यहाँको राजनीतिले परिवर्तन गरिदिएको छ। चाहे त्यो काङ्ग्रेसमा होस्, चाहे एमालेमा होस्, चाहे छुट्टै पार्टी खोलेर होस्, म यो देशको व्यथिति यस्तो राजनीतिलाई म परिवर्तन गर्छु भनेर आउनेहरू जो थिए नि, वैकल्पिक राजनीतिक व्यवस्था ल्याउँछु भनेर आउनेहरू या नयाँ सोच लिएर आउनेहरूलाई यहाँको जुन परम्परागत राजनीतिक सिस्टम छ नि, यसैले चेन्ज गरिदिएको छ। काङ्ग्रेसका युवाहरू हेर्नुहोस्, अहिले अब गगन र विश्वप्रकाशलाई पनि यहाँको कन्भेन्सनल ट्रेडिसनल पोलिटिक्सले चेन्ज गरिदिएको छ। यिनीहरू त्यही गर्छन् जो त्यो पार्टीको चाहिँ मूल धारले यिनीहरूलाई दिने छुट हुन्छ। रवि लामिछानेले अब मैले देखेको उनलाई पनि के थियो त चाहिँ 12 लाख भोट ल्याएका थिए, मन्त्री गृहमन्त्री नै हुनु पर्यो। उनी राजनीतिलाई परिवर्तन गर्न आएका थिए नि, तर राजनीतिले उनलाई नै परिवर्तन गरिदियो। मलाई लाग्दैन के छ भन्दाखेरि चाहिँ हुनसक्छ क्रान्ति गर्ने छुट सबैलाई छ, तर क्रान्ति के को लागि भनेर कसैले भनेको छैन के को लागि क्रान्ति गर्ने, अब के ल्याउनु पर्यो?
त्यही त्यो समय आउँदैछ कि बोल्ने, उनीहरूले पनि आफ्नो कुराहरू चाहिँ प्रष्टसँग जनतासँग भन्ने।
जस्तो अहिले सडक
जस्तै बालेन शाहले दिएको अल्टिमेटमको 7 दिन अहिलेको सरकारको यसो रवैया हेर्दा त बालेन शाहलाई नटेर्लान्। त्यो अल्टिमेटम सकियो भने चाहिँ बालेन शाहले के गर्छन्? 7 दिनको अल्टिमेटम सकियो भने त्यो भनेको त फेरि सडक हुन सक्ला नि,
अब यस्तो हुन्छ, बालेन शाहले गर्न सक्ने भनेको चाहिँ यहाँको फोहोरहरू उठ्दैनन्, काङ्ग्रेसले
होइन? टुकुचामा काटिदिन्छु भनेका छन्।
होइन। अब त्यो सक्ला नि त, तपाईँ पत्याउनुहुन्छ त्यो त एउटा के हो भने
त्यही त, त्यो भनेको सडकमै आउँछु भन्न खोज्या हो कि? त्यही भएर त मैले भन्दैछु संवैधानिक राज संस्था, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री,
होइन, एउटा कुरा टुकुचामै गाड्न त सक्दैनन् होला। अब त्यो भन्ने कुरा हो, त्यो एउटा मसला कुरा हो, त्यो आवेग पनि हो, त्यो उनले आफ्नो कार्यकर्ताहरूलाई दिएको चाहिँ एउटा चाहिँ त्यो झिल्को हो, त्यसलाई अब टुकुचामै गाड्न सक्ला नि त, टुकुचामा चाहिँ त्यो त असम्भव कुरा हो नि होइन।
त्यो एउटा आवेग पनि हो।
त्यो अब त्यसलाई त्यसै गरी बुझ्नु हुँदैन, तर त्यसरी बोल्नु हुन्थ्यो कि हुँदैन त्यो मैले भनिहालेँ, उनको त्यो दुस्साहसी स्टेटमेन्ट हो। तर मुख्य कुरा के हो भने अब एउटा प्रशासकीय अधिकृत हेर्नुहोस् न, यहाँ लडाइँ विचित्र छ क्या। मूलधारका ठुला राजनीतिक पार्टीहरूको चाहिँ के छ भने खोजी यत्रो जिम्मेवारी राष्ट्रको छ। अब काठमाडौँ नगरपालिकामा एउटा प्रशासकीय अधिकृत नपठाएर त्यहाँ दुःख दिइरहेछन्, अब त्यो नदिकन त्यहाँको चेकबुकै चल्दैन
भयङ्कर दुःख नि, तलबै खान पाएको छैनन् त्यहाँ 3-4 महिनादेखि।
होइन। त्यो चाहिँ फेरि यत्रो ठुलो पावर छ त्यो नेपालको चाहिँ त्यो ब्युरोक्रेसीलाई, त्यो असीमित चाहिँ पावरहरू दिएको रहेछ क्या।
हेर्नु त बच्चा बुच्ची कसरी पाल्ने,
म त चाहिँ त्यो नजिकबाट देख्छु चाहिँ ब्युरोक्रेट्सहरूको नेपालको, एकातिर हेर्दाखेरि पावरै चाहिँ हामीलाई के दिएन भन्ने उनीहरूको गुनासो छ, अर्कोतिर हेर्दा बिना उनीहरू चाहिँ कसैले तलब पनि खान पाउँदैनन्। पोलिटिकल मान्छेहरू आउने जाने भएर त्यस्तो होला। प्रशासकीय अधिकृत नदिएर काठमाडौँ नगरपालिकामा बालेनसँग झगडा गर्नु परेको छ। अब एउटा प्रशासकीय अधिकृतलाई त्यही लेभलको त हो नि, त्यहाँ जाने सहसचिव हो, यो पनि सहसचिव, त्योसँग झगडा गरेर देशमा आगो बल्ने स्थिति छ, त्यो अघि हामीले कुरा गरिहाल्यौँ। अर्कोतिर यिनीहरू आएका के भन्दछन् भने दुई ठुला दलहरू चाहिँ हामी संविधानमा सुधार गर्छौँ, हामी सुशासन दिन्छौँ होइन, सुशासन दिन्छौँ। अनि अर्को तिनवटा छ क्या कुराहरू चाहिँ यिनीहरूको संविधान अनि आर्थिक रूपले चाहिँ हामी गतिशील बनाउँछौँ देशको अर्थतन्त्रलाई।
होइन? आर्थिक समृद्धि, कायापलट,
आर्थिक रूपले शिथिलता छ, पुरै शिथिलता छ। मान्छे यहाँ अब यहाँ डिमान्डै छैन मार्केटमा, अधिकांश चाहिँ मान्छेहरूको अब खालि के चाहिँ त्यो फरेन एक्सचेन्ज देखाएर चाहिँ यति जम्मा भयो भन्छन्, त्यो बाहिर जानेहरूलाई
त्यो पनि रेमिट्यान्स नै बेस हो।
त्यो रेमिट्यान्सले चाहिँ त्यो दिइरहेको छ। नभए उद्योग धन्दा रोजगारी सब चौपट राम छ। आर्थिक रूपले चाहिँ मान्छेलाई विश्वासै छैन कि यिनीहरू के गर्छन् भनेर। अर्कोतिर अब संविधान संशोधन गर्ने सुधार गर्ने कुराहरूमा त त्यो एक स्टेप पनि अगाडि बढेको छैन। सुशासनको कुरामा त मलाई केही एक दुई दिन अगाडि दुई चारपल्ट चाहिँ मन्त्री भइसकेको र अलिकति क्लिन इमेज लिएर निस्केको एकजना चाहिँ मन्त्रीले भन्दै हुनुहुन्थ्यो के भने कुनै पनि काम बिना घुस नहुने भयो भनेर भन्दै हुनुहुन्थ्यो मन्त्रीले।
मन्त्रीले
अलि नैतिकवान मन्त्री पनि भनेर चिनिन्छन्। कस्तो भएछ हौ बाफ रे बाफ, कुनै कार्यालयमा गयो भने भ्रष्टाचार बाहेक केही चाहिँ पैसा नलिई कोही काम गर्दैनन् भनेर भन्दै हुन्थ्यो। अब त्यो मन्त्रीकै त्यो गुनासो, त्यो पनि त्यस्तो मन्त्रीको गुनासो जो चाहिँ के छ भने अलिकति सक्षम, नैतिकवान, पढे लेखेको सबै थिए उनीहरूले भन्दै थिए। त्यसैले अब मूल कुरो अब यतिखेर एकदम क्रस रोडमा छ कि क्रस रोडमा छ। यो हामी चौबाटोमा छौँ अहिले कुरा गर्दा। यो बाटो जाँदाखेरि एउटा सेफ बाटो छ जहाँ सबैजनालाई शान्तिपूर्वक एउटा नयाँ ढङ्गले मुलुकलाई अगाडि बढाउन सकिन्छ। यो बाटोमा जाँदाखेरि त्यहाँ चाहिँ पहिरो पहिरो छ, त्यो चाहिँ नेपालको चाहिँ हाइवे जस्तै छ, कहिले तयार नहुने। फेरि आज अर्को संविधान आउँछ, फेरि अगाडिको अर्को संविधान ल्याउनु पर्ने हुन्छ। अहिले काठमाडौँबाट विराटनगर जानु पऱ्यो भने जे हालत छ नि ल्यान्ड रुटबाट खुट्टा सर्दैन नि मान्छेको, त्यो अलिकति अगाडि जाने बित्तिकै फेरि अब कतातिर बाटो खोज्ने भन्ने खालको छ होइन।
हैरान
किनभने कहीँ बाटो भत्किएका छन्, कहीँ घर लडेका छन्, यो खुर्कोट जाने बाटो, यताबाट जाने बाटो, अनि बाध्य के पारिएको छन् हेर्नुहोस् न। मलाई यो सरकार नै चाहिँ कता कता एरिस्टोक्रेटको जस्तो पनि लाग्छ क्या। हवाईजहाज नचढ्नेले चाहिँ देशभित्र ट्राभलै नगर्न सक्ने स्थिति आयो बिस्तारै होइन।
हो,
अहिले मलाई विराटनगर जानु पऱ्यो भने कहाली लाग्छ कसरी जाने भनेर, बाटै छैन। अनि काठमाडौँ जाने बाटो चाहिँ 5-6 वटा चाहिँ बनाएको छ, कुनै बाटो पनि सबै खतम।
सब खत्तम छ। अब यो मेन मुङलिङको बाटो त भर्खर म अस्ति हिँडेर आएको, खत्तम छ।
म खुर्कोटको बाटो भर्खर गएर आएको, म दोहोऱ्याएर म जाँदै जान्न, दोहोऱ्याएर एकपल्ट पानी पऱ्यो भने पुरा डिलिङ्क हुन्छ, त्यो कनेक्सनै सिद्धिन्छ।
हेर्नुहोस् त, हैरान छ।
अनि फेरि इन्ट्रेस्टिङ के छ भने त्यसको बारेमा पार्लियामेन्टमा चर्चा छैन, क्याबिनेटमा चर्चा छैन, पोलिटिकल पार्टीमा चर्चा छैन, कहाँ छ र? कहाँ छ?
छ चर्चा छ नि, कुलमानजीलाई हटाउने चर्चा थियो, छ अहिले पनि पक्राउ गर्ने चर्चा छ, बालेन शाहलाई पक्राउ गर्ने चर्चा छ।
अनि मान्छे आक्रोशित किन नहुने, निराश किन नहुने? कैयन मान्छेहरूलाई प्लेन चढ्न मात्रै भए पनि बस चढेर यहाँ काठमाडौँ आउनुपर्छ, कैयन मान्छेहरूलाई सर्टिफिकेट लिन काठमाडौँ आउनुपर्छ, कैयन मान्छेहरूलाई पासपोर्ट बनाउन काठमाडौँ आउनुपर्छ, विदेश जान यहाँ आउनुपर्छ। अनि यहाँ आउने बाटो चाहिँ हवाईजहाजको मात्रै हुँदा मलाई लाग्छ धनगढीबाट यहाँ आउने चाहिँ 10,000 माथि होला, भद्रपुरबाट यहाँ आउने 10,000को 8,000को आसपास होला।
हाराहारी त्यही
ल भन्नुहोस् है। अब यस्तो अवस्थामा चाहिँ देशलाई चाहिँ फेरि एक किसिमले चाहिँ अब त्यो पुरा लक गरिदिएको छ कि मान्छेलाई तेरो पैसा चाहिँ प्लेन चढेर खर्च गर भन्ने जस्तो पारिदिएको छ। प्लेनको भाडा फेरि जथाभावी छ। इन्डियाको डोमेस्टिक फ्लाइट चढ्नुहोस् कि त्यो रेलभन्दा अलिकति मात्रै माथि होला, यति सस्तो पारेको छ।
म हो,
त्यहाँ फेरि एउटा मापदण्ड छ। अब यहाँको हवाईजहाज चाहिँ यति महँगो छ है, अब दसैँ तिहार आउनु थाल्यो भने त झन् बेपत्तै बढ्छ।
पुरै सकिहाल्यो,
त्यस कारणले गर्दा अनि जनताको यो आक्रोशलाई एउटा सेफ ल्यान्डिङ दिने हो भने मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ यो अहिलेको सरकारले तत्कालै देशहितमा, आफ्नै पार्टी हितमा, जनहितमा पनि आफूलाई कि विथड्र गर्नु पर्यो, अब होइन भने पर्खेर लखेटिन चाहिँ तयारी
तयारी हुनु हुन्छ। आचार्यजी, तपाईँको महत्त्वपूर्ण विचार हाम्रा दर्शकमाझ राखिदिनु भयो र समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्। अब यो यस्तो यो क्राइसिसको बेला छ होइन, सडक तातिरहेको छ, 15 गते आउँदैछ, 15 गतेबाट 20 गते पनि आउँछ होइन। तर मलाई के लाग्छ भने जति जति दिन बित्दै जान्छ त्यति त्यति चाहिँ नेपालको राजनीतिक पार्टीहरूको वैधानिकता र औचित्य चाहिँ जनताको नजरमा गिर्दै जान्छ। अब यसै पनि संसारमा राजनीतिक पार्टी र राजनीतिक नेताहरू बदनाम छन् अहिले संसारभरि नै। संसारभरि फेरि अर्को पनि बदनाम छन्, लेफ्ट लिबरलहरू संसारभरि बदनाम भइरहेका छन्। यिनीहरूले कहिले पनि जनताको धुकधुकी समातेनन् भन्ने पनि छ। राइटिस्ट कोर्सहरू संसारभरि अगाडि आएका छन्। यो 2024मा करिब 50वटा जति देशमा चुनाव भएका अरे, 30वटा जति देशमा राइटिस्टहरूले जितेका छन्। अब कहीँ कहीँ त खास चुनावको नाम मात्रै छ। अब नेपालमा पनि अहिले तपाईँले भन्नुभयो राइटिस्टहरूको चाहिँ नै हो यो जुलुसमा अहिले बाहिर निस्केको। त्यहाँनिर चाहिँ के छ भने राजाको स्पेस चाहिँ, पूर्व राजाको स्पेस चाहिँ के छ त भन्ने प्रश्न पनि उठ्छ। किनभने राइटिस्ट फोर्सले ल्याएर स्थापित गर्ने पूर्व राजतन्त्रलाई नै हो। अब त्यो आएन भने झन् चाहिँ अर्को ढङ्गको अराजक स्थिति पनि हुन्छ। त्यसै कारणले अब समय हुँदै यिनीहरूले चाहिँ आफूलाई चाहिँ सच्याए सुधारे भने, तर सच्याउने सुधार्ने समय पनि यिनीहरूले चाहिँ गुमाइसकेका छन्। काङ्ग्रेस एमाले सरकार बन्दाखेरि मलाई लागेको थियो कि चाहिँ कहीँ न कहीँ केही न केही यसले चेन्ज ल्याउँछ भनेर। यो त अब जति दिन बस्छ यसले चाहिँ त्यो चेन्ज अर्को ढङ्गले, खतरनाक ढङ्गले त्यो बाटो चाहिँ निर्माण गर्दैछ। यति भन्दै।
हस्, नमस्कार।